नाम कुमार पन्त, म गोर्खा जिल्लामा जन्मे हो र विगत 23 वर्षदेखि म जर्मनीमा बस्छु। त्यहाँ होटल व्यवसायीको रूपमा म जर्मनीमा बस्दैछु। 2004 सालदेखि मैले गैर आवासीय नेपाली सङ्घको क्यारियर सुरु गरेँ हो, एउटा चाहिँ क्षेत्रीय कमिटीको सदस्य भएर। अनि त्यस पछाडि म त्यही क्षेत्रीय कमिटीको संयोजक, अनि त्यस पछाडि अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य भएँ म 2009 सालमा। अनि 2011 सालमा चाहिँ म युरोप क्षेत्रको संयोजक भएँ। 13 सालमा यो चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषदको महासचिव, 15 र 17 दुवै कार्यकालमा म उपाध्यक्षको रूपमा रहेँ। यसरी गैर आवासीय नेपाली सङ्घमा मैले 2004 सालदेखि कन्ट्रिब्युसन गर्न सुरु गरेँ हो र म अहिले व्यवसायीको रूपमा जर्मनीमा बस्छु।
अनि तपाईँ यसपालि अध्यक्षको रूपमा अगाडि बढ्नु भएको छ। तपाईँको मुख्य मुख्य धेरै तपाईँको मैले देखेँ घोषणापत्रमा बुँदाहरू धेरै भयो, सबभन्दा मुख्य बुँदा जुन तपाईँ इम्प्लिमेन्ट गर्न सक्छु भन्ने के चाहिँ छ तपाईँको?
जस्तै अब यो लगानीको कुरा गरेका छौँ हामीले 10 अर्ब रुपियाँ बराबरको लगानी र त्यो लगानी पनि श्रमिक साथीहरूलाई, साना लगानीकर्ता साथीहरूलाई ध्यानमा दिएर, उहाँहरूको लगानीलाई ध्यानमा दिएर ल्याउन खोजिएको लगानी, यसलाई म मूर्त रूप दिन्छु र लगानी ल्याइनेछ नेपालमा। जसरी पनि यसलाई पुरा गर्ने म पुरा गर्नको निम्ति प्रतिबद्ध छु। त्यसै गरी यो गैर आवासीय नेपाली सङ्घका जुन हाम्रो श्रमिक साथीहरूको हितको कल्याणको निम्ति श्रमिक कल्याणकारी कोष भनेर हामीले सुरु गरेका थियौँ, त्यसमा अहिले करिब 5 करोड रुपियाँ मात्रै छ।
कतिको बाँकी छ?
जम्मा 5 करोड रुपियाँको हाराहारीमा हामीसँग चाहिँ अहिले त्यो एमाउन्ट छ। त्यसलाई चाहिँ एकदमै ठुलो एमाउन्ट बनाउन जरुरी छ। अहिले यत्रो ठुलो सङ्ख्यामा अब कमसेकम पनि मैले डबल भनेको छु, थोरैमा पनि डबल भनेको छु मैले यसलाई।
कतिसम्म बनाउने प्लान हो? 10-12 करोड।
हजुर, यसलाई चाहिँ थोरैमा पनि डबल भनेको छु र मलाई लाग्छ अझ धेरै बनाउन सकिन्छ यसमा। मैले अहिले अलिक थोरै नै भन्दै जाउँ। अनि त्यसै गरी चाहिँ हामी यो गैर आवासीय अहिले गैर आवासीय नेपाली अभियान चाहिँ नेपाल एउटा विदेशमा असाध्यै सस्तो कामदार सप्लाई गर्ने देश भनेर चिनिएको छ र त्यसलाई चाहिँ नि अलिकति दक्ष कामदारहरू सप्लाई गर्नको निम्ति हामीले विभिन्न भोकेसनल ट्रेनिङ सेन्टरहरू खोलेर नेपालको राज्य सरकार, नेपालको चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर काम गर्ने हामीले काम गर्ने प्लान गरिराखेको छु मैले। त्यसलाई मैले योजनाको रूपमा सार्वजनिक गरेको छु। त्यसै गरी युवा उद्यमशीलता, महिला उद्यमशीलता इत्यादि कार्यक्रमहरू चलाएर युवा र महिलाहरूलाई चाहिँ हाम्रो यो अभियानमा, यो सञ्जालमा जोड्नको निम्ति, प्रभावकारी ढङ्गले जोड्नको निम्ति चाहिँ मैले अभियानहरू सञ्चालन गरेको छु। यस्ता यावत चाहिँ मैले एजेन्डाहरू सार्वजनिक गरेको छु।
जस्तै अहिले पछिल्लो समयमा एनआरएनप्रति केही मान्छेहरूको सोच अलिक फरक पनि देखियो। त्यसमा अब अलिकति सबै नेपालीको हो भन्ने एउटा बनाउन तपाईँको एउटा के त्यसको भिजन के छ?
होइन, स्वाभाविक रूपमा गैर आवासीय नेपाली हरेक वर्ष हेर्नु भने हाम्रो पञ्जीकृत सदस्यहरू बढिरहेका छन्। अघिल्लो साल जम्मा 80,000को हाराहारीमा थियो, अहिले 1 लाख पुगेको छ। त्योभन्दा अगाडि जम्मा हामीसँग 60,000को हाराहारीमा थियो। यसरी गैर आवासीय नेपाली सङ्घको आकर्षण घटायो भन्ने कुरा चाहिँ होइन, तर यत्रो ठुलो सङ्ख्यामा नेपालीहरू बाहिर बस्दै गर्दा यहाँ चाहिँ ठुलो मात्रामा गैर आवासीय नेपालीहरूको ठुलो जमात गैर आवासीय नेपाली सञ्जालमा हुनुपर्छ भनेर सबै साथीहरूले भनिराख्नु भएको छ। र यसको निम्ति मैले के भनेको छु भने यसमा भएका केही विकृतिहरूले पनि काम गरेका छन्। हाम्रो यो जस्तै $5 हामी अन्तर्राष्ट्रिय समन्वय परिषदमा बुझाउँछौँ, यी $5 पनि अब हटाइदिनुपर्छ भनेर भनेको छु र मैले र सङ्गठनलाई, संस्थालाई चाहिँ कुम्च्याएर राख्ने होइन कि यसलाई व्यापक रूपमा फिजाएर लिएर जानुपर्छ भन्नेमा म छु। त्यसै गरी यो काठमाडौँमा आएर यत्रो ठुलो सङ्ख्यामा डेलिगेट्सहरू लाइन लाएर भोट हालिराख्नुपर्ने आजको प्रविधिको जमानामा आवश्यक छैन। घर घरमा बसेर अनलाइन भोटिङ गर्न पाइन्छ र अनलाइन भोटिङ मार्फत आफ्ना चाहिँ प्रतिनिधिहरू छान्न पाइन्छ। अनि यसरी डेलिगेट्सहरू, सेलेक्टेड डेलिगेट्स मात्रै आएर काठमाडौँमा आएर भोट हालिराख्नुपर्ने आवश्यकता छैन आजको दिनमा। हामी चाहिँ घरमा अब सबै एक्ज्याक्टली जति पनि पञ्जीकृत सदस्यहरू छन् ती सबैले मतदान प्रक्रियामा सहभागी जनता जनाउन पाउनुहुन्छ र डेलिगेट्स यहाँ जरुरी छैन।
भनेपछि तपाईँले अब सबैलाई मतदानको यहीँ आएर भोटिङ गर्नु परेन, अनलाइनबाटै गर्ने।
एक्ज्याक्टली अब त्यो सिस्टमलाई अप्नाइनेछ।
त्यो भनेपछि यो चाहिँ अब तपाईँको कार्यक्रममा गर्ने कि
एक्ज्याक्टली यसले गर्दा विकृतिहरू हट्नेछन् र हाम्रो संस्थाको आकर्षणमा अझ यसले चाहिँ ऊर्जा थप्छ भन्ने चाहिँ मेरो विश्वास हो।
अरू केही तपाईँसँग त्यस्तो किसिमको चाहिँ?
संसारभरिबाट गैर आवासीय नेपाली साथीहरू जम्मा हुनुभएको छ। यो एउटा हामीले यसलाई एउटा उत्सवकै रूपमा लिने गरेका छौँ, एउटा पर्वकै रूपमा लिने गरेका छौँ हाम्रो विश्व सम्मेलनलाई। यो हामी नेपालीहरूको बिचमा अझ धेरै एकताको आवश्यकता छ। जति धेरै हामी चाहिँ एकताबद्ध भयौँ, यो गैर आवासीय नेपाली अभियानमा समाहित भयौँ, त्यति नै हामी छिटो हामीले चाहिँ यो नेपालमा जस्तै बेरोजगारीको समस्याले गर्दा आज पनि दैनिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1500 युवाहरू बाहिर राखेका छन्। हाम्रो श्रम बजारलाई चाहिँ हामीले बढाउनु परेको छ र नेपालमै रोजगारीका अवसरहरू सिर्जना गर्नु परेको छ। त्यसमा ठुलो लगानीको आवश्यकता छ, पूर्वाधारमा लगानीको आवश्यकता छ, ऊर्जामा लगानीको आवश्यकता, कृषिमा लगानीको आवश्यकता छ। यसरी ठुलो एमाउन्टमा नेपालमा लगानीको आवश्यकता छ। तर एकताबद्ध समाजले, एकताबद्ध एनआरएनले मात्र यो नेपालको आवश्यकता पुरा गर्न सक्छ र नेपालीहरूको आवश्यकता पुरा गर्न सक्छ, नेपालको राज्यले गरेको अपेक्षा पुरा गर्न सक्छ भन्नेमा म छु। यसको निम्ति संसारभरका साथीहरूलाई एकताबद्ध भएर यो अभियानमा लाग्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।